नमस्कार, आज हामी निस्दी गाउँपालिकाको मित्यालमा आएका छौँ। यहाँ प्रमुख प्रशासकीय अधिकृत मदन अर्यालसँग निस्दी गाउँपालिकाले गरेका योजना, यहाँका महत्त्वपूर्ण योजनाको बारेमा कुराकानी गर्दैछौँ। स्वागत छ मदन सर।
नमस्कार सर,
के के गर्नुभयो निस्दी गाउँपालिकामा? यो आर्थिक वर्षको अन्त्य अन्त्यमा हुनुहुन्छ, योजनाहरू कति फरफारको भए, कति भुक्तानी भए र यो गाउँपालिकाले गरेका महत्त्वपूर्ण योजनाहरूका बारेमा अलिकति जानकारी गराइदिनुहोस्।
महत्त्वपूर्ण प्रश्नको लागि धेरै धेरै धन्यवाद सर। अब निस्दी गाउँपालिका पाल्पा जिल्लाको सबैभन्दा पूर्वमा रहेको भौगोलिक हिसाबले दुर्गम र हावापानीको हिसाबले विषम हावापानी भएको एउटा गाउँपालिका हो। यस गाउँपालिकाको क्षेत्रफल 194.5 वर्ग किलोमिटर रहेको र यहाँ 18,000 नागरिकहरूको बसोबास रहेको एक गाउँपालिका हो। यस गाउँपालिकाको आब 80-81 को लागि विनियोजित बजेट 69 करोडमध्ये हालसम्म आइपुग्दा चाहिँ पर्सेन्टमा हेर्दाखेरि चाहिँ चालुतर्फ 63.93% र पुँजीगततर्फ 45.19% गरी जम्मा 57% हालसम्म खर्च भएको छ। यसमा मुख्य गरिकन 232वटा हाम्रो उपभोक्ता मार्फत सञ्चालित योजनाहरू छन् र ती योजनाहरूमध्ये अहिलेसम्म आइपुग्दा 45वटा बाँकी रहेका छन् भने अरू सम्पूर्ण सम्पन्न भइसकेका छन्। र मुख्य गरिकन ठेक्काको विषयहरूमा कुरा गर्दै गर्दाखेरि हाम्रो सबभन्दा ठुलो गौरवको आयोजनाको रूपमा हेरेको केम खाम्चा 20 करोडको यो योजना हो। यसमा चाहिँ गाउँपालिका, प्रदेश समपूरक र सङ्घीय समपूरक गरिकन हामी चाहिँ योजना त्रिवर्षीय योजना गरेका छौँ र यो योजनाको लागि चाहिँ यो आबको लागि चाहिँ विनियोजित बजेट बमोजिमको कार्य सम्पन्न भइसकेको छ। र बाँकी योजनाहरूमा चाहिँ हाम्रो प्रशासनिक भवन यो विगत लामो समयदेखि चाहिँ ठेकदारले समयमा काम नगरिदिँदाखेरि अलिकति अल्पत्र जस्तो अवस्थामा रहेको र पछिल्लो समयमा चाहिँ केही कामदारहरू मार्फत चाहिँ दोस्रो तला ढलानको चरणमा रहेको छ। त्यस्तै गरी हाम्रो अस्पताल 15 शय्याको अस्पताल, यसको निर्माण कार्य लगभग 85% भौतिक कार्य सम्पन्न भइसकेको छ।
जस्तै निस्दी गाउँपालिका आफैमा अलिकति भूगोलको हिसाबले अप्ठ्यारो छ। यहाँका नागरिकको शैक्षिक अवस्था, स्वास्थ्य अवस्था र खानेपानीको अवस्थामा निस्दी गाउँपालिका र तपाईँ प्रमुख प्रशासकीयको हिसाबले कसरी काम गर्दै हुनुहुन्छ?
निस्दी गाउँपालिका भौगोलिक हिसाबले आफैमा अप्ठ्यारो पनि छ र शिक्षाको हिसाबले, स्वास्थ्यको हिसाबले, खानेपानीको हिसाबले जुन यहाँले भन्नु अत्यन्त अप्ठ्यारो परिस्थितिमा छ। किनभने निस्दी गाउँपालिकाको अधिकांश बस्तीहरू डाँडोमा छन्, खानेपानीको मुहानहरू तल हुने, सो कारणले गर्दा अहिलेको अवस्थासम्म आइपुग्दा अधिकांश बस्तीहरूमा चाहिँ खानेपानी सोलर लिफ्टिङ मार्फत खानेपानी सबै बस्तीहरूमा पुगिसकेको छ। तर समस्या के हो भने घाम नलाग्दाखेरि सोलर लिफ्टिङ नहुने, लाइन हावा चल्यो, ठुलो पानी पऱ्यो भने लाइन जाने, त्यसले गर्दा खानेपानीको समस्या हो। शिक्षाको सन्दर्भमा पछिल्लो समयमा चाहिँ गाउँ बस्तीबाट चाहिँ पढाइकै लागि भनेर तराईतिर झर्ने, सहरतिर झर्ने, अरू ठाउँको जुन प्रचलन छ त्यो प्रचलन यहाँ पनि छ। अङ्ग्रेजी पढाइको लागि भनेर अनि राम्रो पढाइको लागि बोर्डिङमा पढाउनको लागि भनेर चाहिँ गाउँबाट चाहिँ तराईमा झर्ने प्रचलन, सहरमा झर्ने प्रचलन यहाँ बढी नै छ। त्यसै गरी स्वास्थ्यको सन्दर्भमा हाम्रो सम्पूर्ण वडाहरूमा स्वास्थ्य चौकी छ। स्वास्थ्य चौकी बिल्डिङ चाहिँ वडा नम्बर 7 मा अहिले निर्माणाधीन अवस्थामा छ, अरूमा चाहिँ स्वास्थ्य चौकी अलरेडी नै छ। र निस्दी गाउँपालिकाले आफ्नो क्षेत्राधिकारभित्र पर्ने विषयमा जुन किसिमको स्वास्थ्य सेवा दिनुपर्ने हो र सङ्घीय सरकारले दिएका कार्यक्रम, प्रदेश सरकारले दिएको कार्यक्रम र निस्दी गाउँपालिकाले आफ्नै इनिसिएसनमा स्वास्थ्य क्षेत्रमा गर्नुपर्ने कामहरू नियमित रूपमा सम्पादन गर्दै आइरहेको छ।
निस्दी गाउँपालिका अलिकति अन्य पालिका भन्दा बालविवाह बढी हुने पालिकाको रूपमा हामीले हेरिरहेका छौँ। गाउँपालिकाले असल अभ्यासको रूपमा बालविवाह न्यूनीकरण गर्ने कार्यक्रमहरू ल्याइरहेको छ। के के गर्नु भएको छ खासमा?
अब निस्दी गाउँपालिकालाई हामीले चाहिँ 2083 सालसम्ममा चाहिँ बाल विवाह मुक्त र बालमैत्री युक्त निस्दी गाउँपालिका गराउने अभियानमा छौँ। यसको लागि चाहिँ निस्दी गाउँपालिकाले चाहिँ विद्यालयका अभिभावकहरू अनि निस्दी गाउँपालिकाभित्रको प्रहरीहरू परिचालन गरेर र कर्मचारी परिचालन गरेर, जस्तो कि हामीले अभिभावक शिक्षा कार्यक्रम विद्यालयहरूमा चाहिँ गएर त्यो विद्यालयका सम्पूर्ण अभिभावकहरूलाई बोलाएर बाल विवाहका सकारात्मक क्या त्यसका सकारात्मक पक्ष हुने कुरो भएन, नकारात्मक विषयहरूमा त्यसले दीर्घकालीन रूपमा पार्ने समस्याहरूको विषयमा अभिभावकहरूलाई सिकाएर बालबालिकालाई चाहिँ बालविवाह गर्नबाट रोक्नुपर्छ भन्ने किसिमको एउटा अभिभावक शिक्षा कार्यक्रम सञ्चालन गरेका छौँ। त्यसै गरी भित्ते पत्रिका, बाल भित्ते पत्रिका प्रकाशन गरेका छौँ। यसमा चाहिँ बालबालिकाहरूलाई चाहिँ बालविवाहका विषयमा बालबालिकाले अपनाउनु पर्ने विषयहरूमा चाहिँ सचेतना जगाउने कार्यक्रम गरिन्छ। त्यसै गरिकन हाम्रो सातैवटा वडामा चाहिँ सामाजिक परिचालकहरू हुनुहुन्छ। उहाँ सामाजिक परिचालक र प्रहरी मार्फत पनि अन्तर्क्रिया गराएर बालविवाह न्यूनीकरणको लागि कार्यक्रम गरिएको छ। त्यसै गरी हामीले अतिरिक्त क्रियाकलापहरू अन्तर्गत बालगीत प्रतियोगिताहरू सम्पूर्ण विद्यालयमा चाहिँ बालगीत प्रतियोगिताहरू आयोजना गरिएको र बालगीत प्रतियोगितामा चाहिँ बालविवाहलाई रोकथामको लागि न्यूनीकरणको लागि चाहिँ त्यो विषयलाई चाहिँ समावेश गरिएको छ। त्यसै गरी बालमेला कार्यक्रम पनि आयोजना गरिएको छ। बालमेला कार्यक्रममा चाहिँ बालबालिकामा अन्तर्निहित क्षमतालाई प्रस्फुटन गराउनको लागि चाहिँ उनीहरूलाई सानो उमेरमा बालविवाह गर्दा के असर गर्छ भन्ने किसिमका सडक नाटक, त्यसमा चाहिँ अब कक्षा अनुसार 3 कक्षासम्म एउटा कार्यक्रम, 3 देखि 5 कक्षासम्मको एउटा कार्यक्रम, 5 देखि 8 सम्मको एउटा कार्यक्रम, 8 देखि 10 को एउटा, 10 देखि 10 कक्षासम्मको एउटा कार्यक्रम गराएर त्यो छुट्टा छुट्टै कसै कुनै तहलाई चाहिँ हाजिर जवाफ, कुनैलाई लोकगीत प्रतियोगिता, कुनैलाई चाहिँ अनि कुनैलाई सडक नाटक लगायत विभिन्न किसिमका कार्यक्रमहरू मार्फत चाहिँ त्यस क्षेत्रका सम्पूर्ण अभिभावकहरूलाई चाहिँ बालविवाह गर्नु हुँदैन, यो कानुनी रूपमा पनि अपराध हो र यसले दीर्घकालीन रूपमा बालबालिका, बालबालिकाको परिवार र सिङ्गो पालिका र सिङ्गो देशलाई नै असर गर्छ भन्ने किसिमको सन्देश जाने किसिमको कार्यक्रमहरू पनि गरेका छौँ। त्यसै गरी बालबालिकाहरूलाई चाहिँ प्रत्येक विद्यालयमा गएर विद्यालयमा चाहिँ एउटा हस्ताक्षर, कस्तो हस्ताक्षर भन्दा म बालविवाह गर्दिनँ र बालविवाह गर्ने किसिमका कुनै पनि गतिविधिमा म संलग्न हुने छैन, मैले सहयोग गर्ने छैन भन्ने किसिमको एउटा हस्ताक्षर मार्फत प्रतिबद्धता पनि गराइरहेका छौँ।
जस्तै मदन सर, अब आर्थिक वर्ष, नयाँ आर्थिक वर्षको सुरुवातीमा हुनुहुन्छ, नीति कार्यक्रम बजेट ल्याउने तयारीमा हुनुहुन्छ।
हजुर,
निस्दी गाउँपालिकाका सबै वडामा अझै पनि विद्युतीकरण भएको छैन, त्यसलाई महत्त्वका साथ कसरी योजना अगाडि सार्दै हुनुहुन्छ?
छैन। विद्युतीकरणको सन्दर्भमा हामी निस्दी गाउँपालिका एउटा नमुनाको कामको रूपमा भनौँ हजुरहरूलाई, हामीले निस्दी गाउँपालिकामा वायु ऊर्जा मार्फत पनि हामी 20 किलोवाट विद्युत उत्पादन गरिरहेका छौँ र विगतमा चाहिँ 20 किलोवाट जुन वायु ऊर्जाबाट उत्पादित विद्युत थियो त्यो चाहिँ यो निस्दी गाउँपालिका वडा नम्बर 4 को यहाँको उपभोक्ताहरूले प्रयोग गरिरहनु भएकोमा चाहिँ त्यसलाई हामीले चाहिँ अहिले उपभोक्ताहरू सम्पूर्णलाई सोलर उपलब्ध गराइदिएर त्यो उपभोक्तासँग भएको विद्युत चाहिँ वायु ऊर्जाको विद्युत चाहिँ पालिकाले प्रयोग गरिरहेको छ। र जुन जुन ठाउँमा विद्युत पुर्याउन अप्ठ्यारो छ, लाइन तान्न अप्ठ्यारो छ, मिटर बक्स जाँदा पुर्याउन सकिएको छैन, जुन जुन घरमा लाइन बिजुली बाल्न सकिएको छैन त्यो ठाउँमा चाहिँ हामी सोलर मार्फत भए पनि बत्ती बाल्ने हाम्रो चाहिँ अभियान जारी छ र हामी सब यसलाई पुरा पनि गर्छौँ।
निस्दी गाउँपालिकाको सुशासनको क्षेत्रमा कुरा गर्दा पछिल्लो समय महालेखाले सार्वजनिक गरेको प्रतिवेदनमा बेरुजुमा अलिकति अगाडि देखिएको छ।
हजुर हजुर।
यो बेरुजु कम गर्नको निम्ति र सुशासनका क्षेत्रमा अलिकति लगाव हुनको निम्ति अब तपाईँहरूको भूमिका के हुन्छ?
निस्दी समग्र देशकै हेर्दै गर्दा र पछिल्लो समय चाहिँ महालेखा परीक्षक कार्यालयले प्रकाशन गरेको प्रतिवेदन हेर्दै गर्दाखेरि निस्दी गाउँपालिका पाल्पामा केही हदसम्म चाहिँ बेरुजु अलि धेरै हो कि भन्ने चाहिँ हजुरहरूलाई लागेको स्वाभाविक नै हो। यो बेरुजुमा विशेष गरिकन चाहिँ असुल उपर गर्नुपर्ने, नियमित गर्नुपर्ने बेरुजु कुन खालको बेरुजु छ भन्ने विषयमा चाहिँ नियमित गर्नुपर्ने बेरुजु धेरै रहेको र कतिपय चाहिँ यसमा चाहिँ हामी नियमित गर्नको लागि र असुल उपरको लागि चाहिँ सम्बन्धित जसको नाममा असुल उपरको लेखिएको छ उहाँहरूलाई पत्राचार गरेर असुल उपर गराउने प्रक्रियामा छौँ। र विगतमा जुन जुन किसिमका कार्यक्रम गर्दा जुन जुन किसिमका गतिविधिबाट चाहिँ बेरुजु रकम देखियो आयो ती कार्यक्रमलाई पुनः नदोहोऱ्याउने गरी चाहिँ हामी सोचेका छौँ र लागि परेका छौँ।
अन्तिममा निस्दी गाउँपालिका आफैमा सांस्कृतिक हिसाबले पनि अगाडि छ। यहाँ कुडिले घरहरू, अमृतसो पर्यटनको हिसाबले अमृतसो खेती लगायतका थुप्रै संरचनाहरूलाई संरक्षण गर्नुपर्ने र मगर समुदायको बाहुल्यता भएको क्षेत्र हो। मगर समुदायका सांस्कृतिक संरक्षण गर्ने खालका कार्यक्रमहरू केही छन् नयाँ?
निस्दी गाउँपालिका एउटा यस्तो गाउँपालिका हो जहाँ मगर समुदायको चाहिँ 89% बसोबास रहेको छ।
र यही कुरालाई हामीले मध्यनजर गरेर निस्दी गाउँपालिकामा चाहिँ निस्दी गाउँपालिकाभित्रका मगर समुदायहरूको यो कला, संस्कृति, सभ्यता, रहनसहन, परम्परालाई यसलाई निरन्तरता दिनुपर्छ, एउटा पहिचान बोकेको विषय हो भन्ने हामीले महसुस गरेर निस्दी गाउँपालिकामा चाहिँ यसै आबोबाट चाहिँ हामी चाहिँ कक्षा 3 सम्म अहिले चाहिँ मगर भाषाको पाठ्यक्रम तयार गरेर पाठ्यपुस्तक पनि तयारी गर्ने अवस्थामा छौँ र पठन पाठनको प्रक्रियामा छौँ। त्यसै गरी निस्दी गाउँपालिकाको सम्पूर्ण वडाहरूमा यो साल हामी चाहिँ मगर दिवस भव्य रूपले सम्पन्न गर्नको लागि नै गाउँपालिकाले बजेट विनियोजन गरेको र सबै वडामा मगर दिवस पनि भव्य रूपमा सम्पन्न भएको छ। त्यसै गरी हजुरहरूलाई थाहा नै छ, निस्दी गाउँपालिका अम्रिसो खेतीको लागि पनि प्रसिद्ध गाउँपालिका हो र हाम्रो काउली डाँडामा चाहिँ अम्रिसो खेती छ। त्यसैको आडमा चाहिँ हामी एउटा मगर सङ्ग्रहालय गराएका छौँ र यसमा चाहिँ मगर समुदायले प्रयोग गर्नुभएका परम्परासँग जोडिएका, इतिहाससँग जोडिएका वस्तुहरू, सामानहरू अनि यससँग अरू के के पहिचानका विषयहरू हुन्छन् त्यसलाई राखेर एउटा राम्रो गन्तव्य बनाउने सोचमा हामी छौँ। र यस क्षेत्रमा विभिन्न परम्परा अनुसार घाटु नाच अनि त्यसपछि आएर झाम्रे नाच, यी कला नाचहरू, लोकगीतहरू यिनीहरूलाई चाहिँ उहाँहरूको परम्परा अनुसार चाहिँ निरन्तरता दिने काम चाहिँ भइरहेको नै छ।
यो महत्त्वपूर्ण समयको लागि तपाईँलाई धन्यवाद छ।
धेरै धेरै धन्यवाद सर।